माननीय सदस्य सोमनाथ पोर्तेल, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, समयका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सरकारको 83-84 को नीति तथा कार्यक्रममाथिको छलफलमा छौँ। यो नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा स्वयं प्रधानमन्त्रीले यसको प्रस्तुतिलाई बहिष्कार गर्नुभएको छ, गन्तव्यहीन भनेर बताइ नै सक्नुभएको छ। नीति कार्यक्रमको लक्ष्य, उद्देश्य, यी चिजहरू भनेको मानिसको मुटु जस्तै हो। जब मुटु नै चलेको छैन भने त्यहाँ हात छ, खुट्टा छ, आँखा छ, नाक छ, कान छ भनेर त्यसको अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण छ, आँखा पनि छ, नाक पनि छ, कान पनि छ, हात खुट्टा सबै छ, तर मुटु नचलेपछि त्यो जिउ लास जस्तो हुन्छ। त्यसकारण यो नीति कार्यक्रमका बारेमा के भन्ने हो थाहा छैन। दुईटा कुरा चाहिँ यो सरकारले आफ्नो नीति कार्यक्रममा छुटायो, उसको व्यवहार हेर्दा। एउटा के छुटायो भन्ने मलाई लाग्छ भने यो सरकारको पहिलो काम वैशाख 12 गतेबाट सुरु भएको थियो। 2072 साल वैशाख 12 गते बारपाक भूकम्प आएर करिब 8 लाख 8.5 लाख जति जनताको घर ध्वस्त बनाएको थियो। त्यसको ठिक 13 वर्ष पछाडि 2083 वैशाख 12 गते नै बालेन्द्र भूकम्पबाट करिब 3000 जति नागरिकको घर ध्वस्त भएको छ। कस्ता नागरिकको घर ध्वस्त बनाउने हो भन्ने कुराको नीति के हो, यो सरकारले त्यो ल्याएको भए हुन्थ्यो। कतिसम्म गरिब नागरिकको, दैनिक कति ज्याला कमाउने नागरिकको घर ध्वस्त बनाउने हो, 500, 700, 1000 रुपियाँ दैनिक कति ज्याला कमाउने नागरिकको घर ध्वस्त बनाउने हो, त्यो ल्याउनु पर्थ्यो, त्यो ल्याएको छैन। किन नल्याएको मलाई थाहा छैन। त्यो घोषणा नै गरौँ न आखिर। अहिले त यो सरकारले बोलेको जे बोले पनि वाह वाह भन्ने बेला छ त, घोषणा नै गरेर ल्याउनुहोस्। त्यो कार्यक्रम आएको म देख्दिनँ। यसो भनेर तिमीहरू सरकारमा भएको बेला के गर्यौ भन्ने प्रश्न नै आउँछ होला। म सरकारलाई सम्झाउन चाहन्छु कि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेको बेलामा त्यो बेला लिएको नीतिका कारणले करिब 8.5 लाख नागरिकले भूकम्पका बेला क्षति पुगेका निजी घरहरू बनेका छन्। ती जनताले आज घरमा बास बसेका छन्। यो म सम्झाउन चाहन्छु। अर्को पनि सम्झाउन चाहन्छु, 2075 सालको चैत्र 17 गते 12 पर्सामा हावाहुरीले करिब 850 नागरिकको घर बिचल्ली हुँदा 6 महिनाभित्रमा नागरिकलाई घर निर्माण गरेर हस्तान्तरण त्यो सरकारले गरेको थियो। त्यो पनि म सम्झाउन चाहन्छु। यो सरकार निर्माणका लागि होइन, ध्वंसका लागि आएको भन्ने हामीले देखिरहेका छौँ यसको व्यवहारले। म दोस्रो कुरा पनि सम्झाउन चाहन्छु, प्रहरी हिरासतमा दलित समुदायका मान्छेहरूलाई पक्रिएर हत्या गर्छ यो सरकार। त्यो नीति कार्यक्रम ल्याइदिएका हुन्थ्यो नि त। तपाईँहरूले आफ्नो बाचापत्रमा त भन्नुभएको छ, सरकारले बाचापत्रमा त भनेको छ दलितहरूमाथि हामी क्षमा माग्छौँ 100 दिनभित्र, विशेष कार्यक्रमहरू घोषणा गर्छौँ, तर यो नीति कार्यक्रममा त त्यो केही पनि आएको छैन। बाचा गर्ने, जनतालाई झुक्क्याउने काममा तपाईँहरू सीमित हुनुभएको छ। त्यसकारण त्यो सन्दर्भमा यो सरकारले कुनै नीति कार्यक्रमै केही ल्याएको छैन भन्ने मलाई लाग्छ। म आग्रह गर्न चाहन्छु, जनतालाई झुक्क्याउने काम एक बाघले मात्रै जाडो जाँदैन होला भन्ने कुरा हेक्का राख्न म सरकारलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरा, हाम्रो नेपालमा भुटानी शरणार्थी, तिब्बती र लगायतका शरणार्थीहरूले आश्रय पाएका छन्, तर हाम्रो आफ्नै देशका नागरिकहरू शरणार्थी बनेर होल्डिङ सेन्टरहरूमा जीवन गुजारिरहेका छन्। ती नेपालका नागरिक होइनन्। ती नागरिकहरूप्रतिको राज्यको कुनै जवाफदेही, सरकारको कुनै जवाफदेही हुन पर्दैन। यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र म भन्न चाहन्छु, कति घर भत्काउने हो घोषणा गर्नुहोस्, कस्ता मान्छेलाई बेदखल गर्ने हो घोषणा गर्नुहोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु। चौथो कुरा, यो नीति कार्यक्रम संविधानभन्दा माथि हो। यो नीति कार्यक्रमले भन्छ ट्रेड युनियन गर्ने अधिकार, ट्रेड युनियनमा सङ्गठित हुने अधिकार खोसिनेछ, बन्देज लगाइएको छ।
संविधानले हरेक नागरिकलाई सङ्गठित हुने अधिकार दिएको छ, त्यसमाथि धावा बोल्न पाइँदैन। धन्यवाद छ।